मेरो अलिअलि स्वास्थ्य राम्रो छैन, रुगाखोकी अलिक नराम्रोसँग लाग्यो। तर मलाई रुगाखोकी के यसो हाच्छिउँ गरेको देख्यो भने आइसियुको भेन्टिलेटर लगाएको अथवा आइसियुमा अक्सिजनको मास्क लगाइराखेको फोटो आइहाल्छ। तपाईँहरूले पनि देख्नुभयो होला, तपाईँहरूले पनि सुन्नुभयो होला। मलाई रुगा लागेको थियो, अहिले पनि राम्रै निको भइसकेको छैन। र एन्टिबायोटिक खाँदाखेरि अलिक विक पनि बनाएको छ, कमजोर बनाएको छ। कुरा त्यति हो, जे आशले आइसियुमा साथीहरूले देखाउँछन् त्यो आश पुग्नेवाला छैन। त्यतापट्टि म अहिले गइरहन चाहन्न। नेपाल विकासको क्रममा अगाडि बढिरहेको छ। दुर्लभजीले भनेको कुराहरू राम्रै छ, तर एउटा कुरा चाहिँ म अलिकति ध्यान दिनुपर्छ भन्ने ठान्छु। जुन प्रणाली भए पनि विकास उस्तै हो, होइन। पञ्चायत हुनु र प्रजातन्त्र हुनुमा फरक छ। प्रजातन्त्रका लागि ज्यान दिएर, जेल नेल खटेर अथवा निर्वासनमा बसेर किन प्रजातन्त्रका लागि त्यत्रो लडाइँ गर्नु पर्यो? बीपी कोइरालाहरू किन लड्नु पर्यो? मनमोहन अधिकारीहरू, पुष्पलालहरू किन लड्नु पर्यो? गणेशमानहरू किन लड्नु पर्यो? जेल फोडेर किन भाग्नु पर्यो? प्रजातन्त्र नभई किन भएन त? उस्तै हो, विकासको क्रम आफै बढिहाल्छ, जो भए पनि हुन्छ, भइहाल्छ भने त किन गर्नु पर्यो त्यो सबै? होइन, फरक छ। राम्रो प्रणाली नभइकन विकास हुन सक्दैन। दुनियाँ विकास गर्दा नेपाल किन विकास भएन? त्यही वर्ष राणा शासनबाट झन्डै झन्डै नेपाल पनि 51मा हामी पनि मुक्त भयौँ राणा शासनबाट 1951मा, भनेको 7 सालमा। अनि 6 सालमा चिनिया कम्युनिस्ट पार्टीको पनि उसले पनि विजय गर्यो, चीनमा समाजवाद स्थापना गर्यो, हामीले विकास गर्यौँ। भारतमा पनि 47, त्योभन्दा 2 वर्ष अगाडि मात्रै उसले पनि 4 सालतिर मात्रै भारत पनि मुक्ति भयो। सबै मुक्त भएका हाम्रो चाहिँ किन पछाडि पर्यो भन्दा राजनीतिक खिचातानी बढी भयो, फेरि राजाले शासन लिएर शासन टिकाउनमै ध्यान नराख्दाखेरि, शासन टिकाउनकै लागि मरिमेट्दाखेरि विकास राम्ररी हुन सकेन। त्यसमा पनि व्यक्तिमा कति फरक पर्छ भने महेन्द्रले अलिक बहुदलीय पार्टीहरूको पुनरागमन नहोस् भनेर त्यसलाई रोक्न, त्यो प्रतिस्पर्धालाई ध्यानमा राखेर पनि राजा महेन्द्रले केही काम गरेका थिए। वीरेन्द्र शाहजीको पालो आएपछि उनले आरामले बस्ने खाने र 48 सालदेखि 58 सालसम्मको 30 वर्षको अवधि, 28 सालदेखि 58 साल त्यो यत्तिकै बिताए। खास उल्लेख्य धेरै विकासहरू त्यो हुन सकेन, महेन्द्रका पालाको डिजाइनभन्दा अगाडि जान सकेन। महेन्द्रले छोटो समयमा अलिक बढी विकास गरे, वीरेन्द्रले 30 वर्षमा पनि किन विकास गरेन? 46 सालमा बहुदलीय व्यवस्था आइसकेपछि यता धेरै विकास भयो। म ढुक्कले के भन्छु भने गर्ने खालको पार्टी सरकारमा भयो भने विकास हुन्छ, गर्ने खालको पार्टी भएन भने विकास हुँदैन। एकदम सही हो त्यो। तपाईँहरू अहिले ढुक्क भयो किन हुन्छ भने अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो। होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ कहीँ पनि छैन, त्यस्तो बनायो। अहिले नेपाली कङ्ग्रेस र एमाले सरकार किन सरकार त नेपाली कङ्ग्रेसले चलाइराखेका थियो अथवा हामीहरूले चलाइराखेका थियौँ, कसैले चलाइराखेका थियो, चलिरहन्थ्यो। अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो? यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो। अनि अनेक थरी तत्त्वहरू, यो देश त तमासा जस्तो भयो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ। अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्याल ठट्टाको कुरा हो र, मजाकको कुरा हो र? अनि म यसमा धेरै भन्न चाहन्न, तर किन नेकपा एमाले नेपाली कङ्ग्रेस एक ठाउँ बस्नु पर्यो भने हामी देशलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने। र म भन्न चाहन्छु सबैले सुन्ने गरी, आजै ढल्छ, भरे ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने यो छाती पिटाई, यो कपाल लुछाई आफ्नै है, आफ्नै छाती पिट्ने, आफ्नै कपाल लुछ्ने जुन चलिराखेको छ, यो बिलाउनको के पनि अर्थ छैन। झन्डै दुई तिहाईका दुईटा पार्टीले सङ्कल्प गरेका छन्, अब देशलाई यस प्रकारको खेलबाडबाट गुज्रिन दिन सकिँदैन। अब देशलाई स्थायित्व, स्थिरता दिएर बलियो विकसित देश बनाउने अभियानमा लाग्नै पर्छ। यति बेला हामी कुनै सुस्ताको क्षणमा छैनौँ, आराम गर्ने क्षणमा छैनौँ। हुन त मेरो व्यक्तिगत तौरमा पनि आराम गर्ने बानी छैन। बिमारी भएर सुत्दै गर्दाखेरि पनि मैले केही काम गरिराखेको हुन्छु। मैले पढ्न नभ्याएका कुराहरूलाई अर्कोलाई छेउमा राखेर मैले पढ्न लगाएर सुनिराखेका हुन्छु। जुन कुरा मैले पढ्न भ्याएको छैन त्यो पनि सुनिराखेका हुन्छु। मेरो निष्क्रिय बस्ने बानी छैन। त्यसमाथि अहिले प्रमुख दलहरू मिलेर यस देशलाई विकासको बाटो दिन सकेनन्, दह्रो गरी बाटो दिन सकेनन् भने यहाँ तेरो मेरो भन्ने कुरा छैन। 753वटा पालिका हामी विकास गरेर छोड्छौँ। कसैले पनि यो विकासको गतिलाई रोक्न चाहेर पनि सक्दैन। सबै पालिकामा विकास गर्छौँ। अनि कङ्ग्रेस र एमाले मिलेर सरकार चलाउने तैपनि विकास गर्न नसक्ने हो भने विकल्प कहाँ रह्यो? त्यसपछिको निराशा के हुन्छ? भयानक निराशा हुन्छ। कोही कोही मान्छेलाई पर्या होला, यसो चक्लेट देखाएपछि कुन चाहिँ पार्टी आइहाल्छ भनेर। हामी 1.5-2 वर्षको बच्चा बालक होइन कि चक्लेट देखाउँदै गरेर जाने, हात थापेर छोडेर आएका हौँ हामी। शेरबहादुर देउवाजीले पनि प्रधानमन्त्री छोडेर आउनुभएको, मैले पनि प्रधानमन्त्री छोडेर आउनुभएको। अस्तिसम्म त भन्दै हुनुहुन्थ्यो त मैले प्रधानमन्त्री लिनुहोस् तपाईँ भनेको नमानेर उम्किएर जानुभयो भनेर। त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के गर्नु भन्छ देश। त्यस कारण प्रधानमन्त्री चाहिँदैन, यो हुँदैन भनेर मैले चाहिँ छोडेँ। फेरि नेपाली कङ्ग्रेसले मलाई प्रधानमन्त्री बन्न अफर गर्यो, म प्रधानमन्त्री छु। अब 17-18 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले पुरा सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, सफल बनाउँछ। अहिले मैले नेपाली कङ्ग्रेसबाट साथ सहयोग पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु। भोलि नेपाली कङ्ग्रेसले हामीबाट पुराका पुरा साथ पाउँछ। अहिले देशको अर्थतन्त्र अलिक कमजोर अवस्थामा छ, यसलाई हामीले रिकभर गर्नु छ। अहिले मैले जस्तो एन्टिबायोटिक ट्याब्लेट खाइरहेको छु, अलिक कमजोर बनाएको छ त्यसले। यो ट्याब्लेटको अवधि सिद्धिएपछि फेरि तन्दुरुस्त भइहाल्छ।
अहिले त्यस्तै अर्थतन्त्रलाई हामी ट्याब्लेट खुवाउँदैछौँ। धुलो मैलो फोहोर कहाँ कहाँ पुर्याएर रुगा लगाएर के के भएको रहेछ पहिले त देशलाई, त्यसलाई ठिक बनाउँदैछौँ हामी। त्यसर्थ लोकतन्त्र चाहिन्छ, जो भए पनि उस्तै होइन। प्रतिस्पर्धा किन गर्नु त? व्यक्तिका बीचको प्रतिस्पर्धा होइन, विचारका बीचको प्रतिस्पर्धा। हामीले राम्रो गर्नका लागि प्रतिस्पर्धा गर्छौँ, राम्रो गर्न क्षमता भएकै मान्छे चाहिन्छ। मलाई तपाईँहरूले 1 क्विन्टलको भारी बोकाइदिनु भयो भने त्यो भारीले थिचेर मेरो अन्त्य त्यहीँ हुन्छ। 1 क्विन्टलको भारी मैले बोकेर हिँड्छु भनी ठान्नुभयो भने हुँदैन। बलियो मान्छेले त 1 क्विन्टलको त यसो टिपेर काँधा हाल्न बोकेर हिँड्छ त। त्यस कारण जसले पनि बोक्छ नि 1 क्विन्टल भन्ने बलियाले भन्ने कुरा कि कमजोरले भन्ने कुरा, जसले पनि कसरी बोक्छ, मै सक्दिनँ 1 क्विन्टलको, थिचिहाल्छ नि त्यसले मलाई। त्यस कारण बोक्न सक्ने अलिकति मजबुतै, तिघ्रा पनि बलिया, पाखुरा पनि बलिया, ढाड पनि दह्रो भएको हुनुपर्छ, नत्र मर्किन्छ, भाँचिहाल्छ। यो देश त्यसै गरी यसलाई सही बाटोमा अगाडि बढाउनका लागि एमाले र कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढेका छन्। सरकार परिवर्तन हुन्छ कि यस्तो हल्ला चलेको छ, खोक्न पाएको छैन, आइसियुमा देखाउँछन् भए, खोक्न पाएको छैन। अब म आइसियुमा छु कि कता छु तपाईँहरूले देखिरहनु भएको छ, फोटो आउँछ आइसियुमा। मसँग नेपालमै सम्पत्ति छैन अनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ भनेर कहिले कहिले रसिद निकाल्छ, कहिले कहिले कम्बोडियामा थोरै दिन भएर 32 अरब यो घरमा अट्दैन होला, के अट्छ थाहा छैन, त्यति पैसा उहाँ लगेर राखेको छ अरे। बाबा टेलिकममा लगानी गरेको पैसा त यो त लुकिया पैसा हुँदैन नि त, कसको लगानी कसका नाममा छ गएर देऊ खाऊ न, बाँडेर खाऊ, कसलाई खान मन लाग्छ, सरकारमा दाखिल गर, त्यो त लुकिया पैसा त हुँदैन त। अनि कस्तो कुरा गर्नु लाज नभएको, एउटा चिरकटो छापेर त्यो देखाएर हिँड्ने, अर्कोलाई देखाउन लाउने, त्यो बिचरा पछि प्रहरीले सोद्धाखेरि होइन मैले त त्यो त झुटो बोलेको थियो भन्छ। यस्ता भ्रमहरूको खेती गरेर नेपाल बिगार्ने होइन, नेपाललाई एकताबद्ध बनाएर हामी सबै नेपालीहरू मिलेर देश विकास गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ, आफ्ना विचारहरू के छन् देश बनाउने विचार राखौँ, देश बनाउने विचारबाट अगाडि जाउँ। हामी देश बनाउने विचारका कुरा गरिरहेका छौँ।